नमस्कार। यो आवाज हो आत्मरूपान्तरणको, यो आवाज हो नयाँ चेतनामा यात्रा गर्ने बाटो तय गर्नेको। आउनुहोस्, जहाँ हुनुहुन्छ, जसरी बस्नु भएको छ, अबको केही बेरसम्म तपाईँ र म सँगै सहयात्रा गरौँ। मान्छे जन्मेपछि मृत्युसम्म ऊ अनेक तरिकाले प्रताडित भइरहन्छ। समस्या नहुने मान्छे नै हुँदैन। तर समस्या हुँदाहुँदै पनि मान्छे समस्याभन्दा जहिले माथि हुन्छ र हरेक समस्याहरू पाहुना हुन्। हरेक समस्या आउँछन् र जान्छन्। समस्या आउँछन् र जाने भएकाले नै यसलाई अनित्यताको बोध गरिसकेपछि सबै कुरा अस्थायी हुन्छन् भन्ने भाव पैदा हुन्छ। जब संसारका हरेक समस्या अस्थायी छन्, जब हरेक सङ्कटहरू टरेर जान्छन् भने त्यो अस्थायी कुरोमा एकैछिन मात्र हामी सहनशीलता, धैर्यता अनेक प्रकारले विकास गर्यौँ, त्यसलाई हेर्ने दृष्टिकोणलाई थोरै मात्र भने पनि बदल्यौँ भने त्यो सङ्कट टरेर जान्छ अनि हामी आनन्दले रहन सक्छौँ। एउटा महापुरुष, एउटा ज्ञानी, योगी, तपस्वी किन अरू सांसारिक समस्याबाट अविचलित रहन्छ त भन्दा हरेक समस्याहरू पाहुना हुन्, अनित्य छन्, यी सबै टरेर जान्छन्। यो भावलाई नित्य होसपूर्वक द्रष्टा भावले, साक्षी भावले जसले हेर्छ ऊ परिवर्तन हुन्छ। यदि तपाईँ पनि समस्यामा पर्नुभएको छ, सङ्कटमा हुनुहुन्छ, निराश हुनुहुन्छ भने अब नआत्तिनुहोस्। तपाईँ भन्दा समस्या कहिले पनि बलवान छैन र हुने छैन। सम्झिनुहोस्, हर समस्या टरेर जान्छन्, हर समस्या, हर सङ्कटको औषधि र समाधान हुन्छ। हो, त्यो समस्याको समाधानको लागि पहिला तपाईँ सम्झिनुहोस्, यो पनि टरेर जान्छ। This too shall pass, this too shall pass. हरेक समस्याहरू टरेर जान्छन्। हो, यस्तै गरेर हजुरहरूमा पनि यस्तो समस्या छ भने नआत्तिनुहोस्। समस्या हुनु भनेकै बाँच्नुको पर्याय हो, जिउँदो हुनुको पर्याय हो। समस्या नहुने त मृतकहरूको मात्र हो, लासको मात्र हो, नत्र जो जीवनमा छ, जो जीवित छ, जसको श्वास चलिरहेको छ, जोसँग आश छ, बस उसँग समस्या पनि हुन्छ। तसर्थ समस्या हुनु बेकारी हुनु होइन, समस्या हुनु बर्बादी हुनु होइन, बरु समस्या भएर पनि समस्याले थिचिएर आत्तिएर भाग्नु चाहिँ समस्या हो। आउनुहोस् कि अब समस्यालाई कसरी समाधान गर्ने। यदि तनावमा, चिन्तामा हुनुहुन्छ, बेचैनीमा हुनुहुन्छ, मेन्टल हेल्थमा हुनुहुन्छ भने don't worry, हरेक कुराको समस्या छ। त्यस कारणले भन्ने गरिन्छ कि साँचो बिनाको ताल्चा हुँदैन, साँचो बिनाको ताल्चा हुँदैन, समाधान नहुने समस्या हुँदैन। जो उठ्न सक्छ हजार हारहरूमा पनि, जो उठ्न सक्छ हजार हारहरूमा पनि, उसले जीवनमा सफलता नपाउने कुनै पल हुँदैन। आउनुहोस् कि पहिलो कुरो, समस्या आउन साथ हामीले के सोध्छौँ भने यो समस्या मेरो मात्रै हो, अरू कसैको होइन भन्ने लाग्छ। तर नआत्तिनुहोस् कि संसारमा प्रत्येक व्यक्तिलाई समस्या छ र तसर्थ अरूलाई छ भन्दैमा आफूले राहत लिने होइन, बरु आफूले चाहिँ हरेक समस्याहरूको, हरेक सङ्कटको निकास छ भन्ने कुरो। त्यो सँगसँगै हामीले यस्तो सम्झिनु पर्यो कि प्रत्येक व्यक्तिले हरेक समयमा जब समस्या आउँछ तपाईँ लामो गहिरो श्वास लिनुहोस्। श्वासले वर्तमानको तपाईँलाई सोच दिलाउँछ, श्वासले तपाईँमा भएको अहिलेको वर्तमान परिवेशलाई। तसर्थ सक्नुहुन्छ तत्कालको औषधि भनेको लामो गहिरो श्वास, गहिरो श्वास, गहिरो प्रश्वास। एउटा गरिबले पनि, एउटा धनीले पनि, शक्तिशाली व्यक्तिले पनि, जो सत्तामा छ अथवा सडकमा छ, सबैले गर्न सकिने श्वास, गहिरो गहिरो श्वास फेर्नुहोस्। श्वाससँग मित्रता बनाउनुहोस्, प्राणायामसँग दोस्ती गर्नुहोस् र त्यसले तपाईँलाई तत्काल समस्यामा राहत दिन्छ। दोस्रो कुरो, श्वासको फेर्ने लामो गहिरो 5 मिनट बसेर जब टेन्सन हुन्छ, तनाव हुन्छ, सङ्कट हुन्छ, यो एउटा ठुलो विज्ञान हो। यो देश विदेशका विभिन्न स्थानमा प्रयोग गरिएको चिज हो र तपाईँले यसरी श्वास प्रश्वासलाई आत्मसात गर्नुहोस्। अर्को कुरो भनेको तपाईँले पानी पिउनुहोस्। जब एकदमै थकान, चिन्ता, बेचैनी छ, जहिले पनि पानी बोकेर हिँड्नुहोस् र पानीलाई पिउनुहोस्। तपाईँले दोस्रो साथी पानीलाई बनाउनुहोस्। जसले पानी नियमित रूपमा पिउँछ अथवा तपाईँलाई समस्या हुनसाथ पानी पिउनुहुन्छ, पानी साथैमा छ भने त्यो पानी एउटा उपचारक बन्छ। हेर्नुहोस्, एउटा त पानीले तपाईँलाई हानि गर्दैन। जस्तो तपाईँलाई समस्या भयो कि कोही मान्छेको चक्लेट खाइहाल्ने, कसैको मदिरामा दौडिने, कसैको चुरोटमा दौडिने हुन्छ, कम्तीमा पानी तपाईँलाई चाहिँ पिउने बानी बसाउनुहोस्। र यो माइन्डले यस्तो हुन्छ, हामी जति सेट गर्छौँ नि यो माइन्डलाई चाहिँ र त्यस्तै बानीमा पार्न सक्छौँ। यो बच्चा जस्तै छ हाम्रो माइन्ड। र माइन्ड साइन्सले भन्छ तपाईँले आज गरेको कुरा चाहिँ एक दुई दिन दोहोऱ्याउनु भयो भने उसले चाहिँ ठ्याक्कै थाहा पाउँछ र त्यो उसैले चाहिँ दोहोऱ्याउन लगाउँछ। र अब त्यस्तै गरेर अर्को कुरा चाहिँ तपाईँलाई जब समस्या पर्छ र तपाईँले त्यो समस्यालाई लेख्ने गर्नुहोस्, जे समस्या छ त्यसलाई लेख्नुहोस् र त्यो समस्यामा तत्काल रियाक्सनमा नआउनुहोस्, किनभने अहिले तत्कालै रियाक्सन गर्नुभन्दा त्यो समस्याको समाधानको लागि समयले नै उत्तर बोकेर आएको हुन्छ। तसर्थ कसैले केही भन्दा तुरुन्त त्यसलाई जवाब दिइहाल्ने, झगडा गरिहाल्ने अथवा सङ्कट आयो बेचैनीमा त्यसको रियाक्सनमा आउने कहिले पनि नगर्नु। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ केही बेर टार्नको लागि तपाईँले पर सार्नुहोस्, म पछि गर्छु भनेर भन्नुहोस्। कसैले सङ्कटमा आइपर्यो तपाईँले भने मलाई सोच्न दे भन्नुहोस्, सोच्नुहोस् र केही बेर सोच्ने, केही बेरको सोच्ने समयले सोचले तपाईँलाई त्यसलाई त्यो समस्याबाट टाढा पार्न सक्छ र निकाय त्यसको निकास निस्किन्छ। अर्को कुरा चाहिँ तपाईँले जहिले पनि फिजिकल्ली एक्टिभ भइरहनुहोस्। जो व्यक्ति चाहिँ 1 घन्टा जहिले पनि योगमा, ध्यानमा अथवा दौडिनमा अथवा तपाईँको खेलमा 1 घन्टा कम्तीमा न्यूनतम त्योभन्दा बढी गर्न सक्नुहुन्छ र त्यो जो व्यक्ति छ भने उसलाई श्वास प्रश्वासमा सहजता हुन्छ, शरीरमा अक्सिजन पुग्छ र माइन्डमा चाहिँ खुसी हुने हर्मोनहरू डोपामिन लगायत चाहिँ तपाईँका रसायनहरू चाहिँ पुग्छन्। तसर्थ जहिले 1 घन्टा तपाईँले आफूलाई समय छुट्याउनुहोस्। तपाईँले आफूलाई नभएको समय अरूलाई बरालेर अरूलाई दिएर तपाईँले के गर्न सक्नुहुन्छ? पहिला त आफ्नो स्वास्थ्य बन्यो भने त्यो स्वस्थ शरीरले अरूलाई हेल्प गर्न सक्छ। तसर्थ यसरी तपाईँले गर्न सक्नुहुन्छ भने अर्को कुरा भनेको तपाईँले सकारात्मक पुस्तक पढ्नुहोस्, सकारात्मक सन्देशहरू सुन्नुहोस् र आफ्ना मान्छेहरू नजिकको मान्छे तपाईँले तर जो पायो उसलाई गएर समस्या सुनाउने होइन, जो पायो उसलाई होइन, तपाईँले चाहिँ आफ्ना मान्छे जो चाहिँ योग्य छन्, समस्या सुन्न योग्य छन्, त्यो समस्यालाई बाहिर पनि लाँदैनन्, हो त्यस्ता मान्छेलाई तपाईँले आफ्ना समस्या सुनाउनुहोस्। र कोही भएन भने तपाईँले वृक्षलाई, प्रकृतिलाई सुनाउनुहोस्। र प्रकृतिसँग जो बाहिरिन्छ, जो 1 घन्टा अथवा 15 मिनट प्रकृतिमा, बगैँचामा, सडकमा, वनमा, उद्यानमा जो डुल्छ, उसले एकैछिन भए पनि त्यो अनुभूत गर्छ। किनभने हामी प्रकृतिसँग टाढिएका छौँ। प्रकृतिले हाम्रो समस्या हरण गर्छ। प्रकृति शान्त छिन्, स्वाभाविक छिन्। त्यसमा भएको अक्सिजनको मात्रा, त्यहाँ भएको ऊर्जाहरूले, आकाशीय ऊर्जाहरूले हामीलाई चाहिँ सहज बनाउँछ। तसर्थ चाहिँ हामीले यसरी गर्न सक्छौँ भने अर्को ध्यान गर्ने बानी राख्नुहोस्। अब ध्यान सिधै लाग्दैन, अब ध्यान भन्नासाथ कसैलाई डर लाग्छ, मन शून्य हुँदैन भन्ने, त्यो ध्यान मन शून्यमा हुनैपर्छ भन्ने छैन। खाँदा, बस्दा, हिँड्दा, डुल्दा 24 घन्टा तपाईँले ध्यान गर्न सक्नुहुन्छ। हो त्यो ध्यानमा चाहिँ तपाईँले बिस्तार बिस्तार हरेक चिजलाई आत्मसात गर्न सक्नुहुन्छ। र ध्यान भनेको एक दिन दुई दिन मात्र नभएर बिस्तारै बानी बानी बसाउनुहोस्। हेर्नुहोस्, तपाईँले चाहिँ एक दिन धमिलिएको पानी तपाईँलाई सँग्लिनलाई केही घन्टा लाग्छ नि, हो त्यस्तै गरेर त बिस्तारै बिस्तारै आफ्नो माइन्डलाई चाहिँ तपाईँ एकान्तमा बस्ने बानी गर्नुहोस्। मनमा कुरा खेले केही छैन, 5 मिनट बस्नुहोस्, आज बढाउनुहोस् 10 मिनट 20 मिनट, र त्यसले चाहिँ संसारको सबैभन्दा एकदमै उपकारी वस्तु भनेको तपाईँको चाहिँ ध्यान होइन। त्यो ध्यानलाई चाहिँ माइन्डमा, हातमा, हरेक कुरामा तपाईँले लगाउन सक्नुहुन्छ। रिभर्स ध्यान, अनि तपाईँको काउन्टिङ गर्ने ध्यान, ओम ओम भनेर तपाईँले गर्ने ध्यान र मन्त्र जप गरेर झर्ने ध्यान, तपाईँले जहाँ जे विश्वास छ त्यो गर्नुहोस् र त्यसले अत्यन्त ठुलो लाभ दिलाउँछ तपाईँलाई। र यो सँगसँगै चाहिँ आउनुहोस् कि हामीलाई एकदमै सहज रूपमा तपाईँले भनेको अर्को कुरा भनेको तपाईँ सामाजिक सञ्जालमा कति हुनुहुन्छ त्यसले पनि तपाईँलाई स्ट्रेस, डिप्रेस, एन्जाइटीमा लगिरहेको छ। हेर्नुहोस्, हामीले कुनै पनि मोबाइल, कम्प्युटर यी आदि कुराहरू चाहिँ त्यहाँ हेर्न मन लाग्यो भनेर हेरिहाल्ने होइन, त्यसले त कहाँ पुर्याउँछ कहाँ पुर्याउँछ, त्यहाँ त अनेक कुरा छ। हरेक त्यहाँ चाहिँ बौद्धिक मान्छेले मात्र पोस्ट गरेका हुँदैनन्। तपाईँको चाहिँ जोसुकै मान्छेले कसैले रबाब, कसैले सो अफ गर्नलाई, कसैले के गर्नलाई हालिरहेका हुन्छन्।
तसर्थ तपाईँले के गर्ने पहिला तयारी गर्नुहोस्। मैले आज मोबाइल खोल्दैछु, के के हेर्न खोल्दैछु, कम्प्युटर खोल्दैछु, के के हेर्न खोल्दैछु, पहिला पहिला कारण थाहा पाएर गर्नुहोस्। त्यो कार्य सम्पन्न गरेपछि बल्ल तपाईँको प्राथमिकता सकिएपछि अरूमा जानुहोस्। तपाईँ सुरुमै तपाईँले फेसबुक खोल्नुभयो, ट्विटर खोल्नुभयो, वाट्सएप खोल्नुभयो, अनि केही लेखिएको छ पढ्नुभयो, तानिँदै जानुभयो। त्यसले गर्दा तपाईँको महत्त्वपूर्ण समय गइरहेको हुन्छ। सानो त हो नि, एकछिन त हो नि भन्दा भन्दै एक दिनमा तपाईँले आधा घन्टा दिएको समय पनि तपाईँको 30 दिनमा 15 घन्टा हुन्छ। हेर्नुहोस्, त्यस्तो जीवनको महत्त्वपूर्ण समय हेर्नुहोस्। एउटा मान्छेलाई अस्पतालको शय्यामा बसेको मान्छेलाई एक घन्टा मात्रै म चाहिँ उठेर बाहिर स्वस्थ भएर जान पाए कस्तो हुन्थ्यो भन्ने हुन्छ। हेर्नुहोस्, अन्तिम श्वास फेरिरहेको मान्छेलाई मलाई एक घन्टा बचाइँदैन भन्ने कोही आएर त्यहाँ भन्न सक्ने, गर्न सक्ने मान्छे भने एक घन्टा उसले कति के के गर्थ्यो होला? के त्यस्तै सामाजिक सञ्जालमा झुन्डेर बस्थ्यो होला र? बस्दैन थियो। त्यस कारणले जीवनको समय अनमोल छ। हेर्नुहोस्, यो अनमोल समयलाई त्यता लगाउनुहोस्। अर्को कुरो चाहिँ हामी जहिले पनि प्रकृतिप्रति र योगप्रति, ध्यानप्रति, अध्यात्मप्रति जति हामी नजिक हुन्छौँ त्यति हामीमा एउटा स्वस्थता, शुद्धता आउँछ। हेर्नुहोस्, र मान्छेहरू के गर्छन् भने जो नास्तिक छन्, जो प्रकृतिप्रति, ईश्वरप्रति आस्थावान छैनन्, उनीहरूमा सङ्कट परेको बेला बिसाउने ठाउँ पनि छैन, बिसाउने चौतारी नै छैन। भारी बोकेर हिँडेको मान्छे लामो बाटोमा हिँडेको छ, चौतारो नै छैन भने त ऊ त थाकिहाल्छ नि। त्यस्तै यो चाहिँ ब्रह्माण्डको सत्यसँग जोडिनको लागि यो एउटा चाहिँ अनमोल उपाय हो। यो अध्यात्ममा अथवा तपाईँको तपमा, स्वाध्यायमा लाग्नु, विश्वास गर्नु, तपाईँको प्रकृतिलाई, युनिभर्सलाई जे भन्दा तपाईँलाई विश्वास लाग्छ, शिव, कृष्ण, राम, प्रकृति अथवा यो ब्रह्माण्डको शक्ति, महाचेतना, जे भन्नुहोस्, त्यो विश्वास गर्ने मान्छेलाई चाहिँ उसले हे भगवान् मलाई यस्तो सङ्कट पर्यो भन्छ, एकछिन हात जोड्ने, एकछिन उसले चाहिँ झुक्ने रहन्छ र त्यसले चाहिँ तपाईँलाई राम्रो पार्छ र एकैछिन भए पनि आशावादी बनाउँछ। तर नास्तिक केही पनि मान्दिनँ भन्ने मान्छेहरूलाई चाहिँ हो मान्नु जरुरी छैन, तपाईँले खोज्नुहोस्, खोजेर बुझेर मात्रै मान्नुहोस्, अन्धाधुन्द अन्धविश्वास मान्नु छैन, तर पनि तपाईँले चाहिँ त्यसलाई विशेष रूपमा आफूले परिणत गर्न सक्नुहुन्छ। तसर्थ हेर्नुहोस् कि यो संसारमा जति हुन्छ जीवन सादा, त्यति हुन्छ तनाव आधा। तपाईँ अरूसँग तुलना गर्ने होइन, अरूबाट आफू कम्प्लिट बन्ने हो, अरूसँग कम्पिट गर्ने होइन, कम्प्लिट गराउने हो, अरूसँग, अरूबाट प्रेरणा लिने हो, अरूबाट राम्रा कुरा लिने हो। तर तपाईँ प्रतिस्पर्धी बनेर ऊ जस्तो भइएन, यो जस्तो भइएन भनेर तुलना गरेर बिग्रिने होइन। तुलना गर्नुहोस्, प्रेरणा लिनुहोस्, तर तपाईँले म जस्तो भएन, ऊ राम्रो भइदियो म भन्दा, छिमेकीले घर बनाइदियो, उसले प्रगति गर्यो भनेर गर्दाखेरि त्यो भावले तपाईँमा भएको क्षमता पनि मरेर जान्छ। छोडिदिनुहोस् त्यता, आफ्नैतर्फ अगाडि बढ्नुहोस्। र एउटा सानो सानो एउटा चाहिँ कथा छ र त्यहाँ चाहिँ के छ भने एउटा चाहिँ रुख चढ्दै थिए तीन बालकहरू र तीन बालकहरूमध्ये बाहिर बसेको एउटा अर्को अलि ठुलो अलि जवान मान्छे थियो। उसले चाहिँ तीन बालकहरूमध्ये तिनटैलाई भनिरहेको थियो, तिमीहरू यो रुख चढ्न सक्दैनौ अथवा यो एउटा हाँगोबाट अर्को हाँगो माथिसम्म जान सक्दैनौ भनेर। तिनैजना चाहिँ पालै पालो त्यहाँ उक्लिरहेका थिए। उक्लिँदा उक्लिँदै दुईजनाले चाहिँ दोस्रो र तेस्रो हाँगोसम्म नपुग्दै उनीहरू तल आए र एउटा बच्चा चाहिँ ऊ गएको गई गएको गई गएको गई गएको गई टुप्पैमा पुग्यो र माथि गएर खिसिक्क हाँस्यो अनि सबैलाई छक्क पार्दै तल आयो। र अनि कारण के रहेछ भन्दा अरू त्यो तिनजना मध्ये दुईजना बच्चा चाहिँ कान सुन्ने थिए र त्यो युवकले बाहिर बसेर तिमीहरू सक्दैनौ, तिमीहरू सक्दैनौ, यो यहाँ यति टाढा छ, तिमीहरूको हातखुट्टा कमजोर छ भनिरहँदा उसले चाहिँ बाहिरको मान्छेलाई विश्वास गर्यो। उसले सुन्यो र अरू आफूलाई भन्दा अरूलाई विश्वास गर्यो, आफ्नो बललाई हेरेन, अरूको जुन सन्देहलाई चाहिँ विश्वास गर्यो, अरूले गरेको शङ्कालाई विश्वास गर्यो, उनीहरूले सकेनन्। र त्यहाँ बसिरहेको जुन चाहिँ एउटा थियो त्यो चाहिँ बहिरो रहेछ, कान नसुन्ने। र युवकले तिमीहरू सक्दैनन् भने पनि उसले चाहिँ त्यो सुन्दै सुनेन, उसले हौस्याएको जस्तो लागेर लगातार चढी नै रह्यो। तसर्थ यो संसारमा पनि तपाईँले संसारका मान्छे सबैलाई खुसी पार्छु, सबैले भनेको मान्छु भन्दा कहीँ पनि पुगिँदैन, तपाईँ स्ट्रेसमा पुग्नुहुन्छ। तसर्थ आफ्नो मजबुत के छ, आफूमा भएको प्रतिभा के छ, तपाईँको राम्रो पक्ष के छ, त्यो खोज्नुहोस्, त्यसैमा चाहिँ अगाडि बढ्नुहोस्। अरूको कुरा सुन्यो, अरूलाई खुसी पार्न थालियो। हो, खुसी अरूलाई पार्नुपर्छ, तर आफूलाई सकाएर होइन, तपाईँले आफूलाई बचाएर अरूलाई खुसी पार्न सक्नुहुन्छ। र यी सामान्य कुराहरूलाई अपनाउँदा पनि तपाईँको जीवनमा एउटा सुखद परिवर्तन आउँछ र तपाईँको जीवन समृद्धितिर लागोस्, तपाईँलाई सुख रहोस्। ओम नमस्कार, जय होस्।